Hello guys, welcome back to my vlog. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यहाँ सन्चै छु। पुरा कवि के अरे लेटर जस्तो लेख भनौँ न। अनि आज चाहिँ कस्तो वेदर लास्टै चिसो लाग्यो मलाई। यहाँ क्यानाडामा चाहिँ एकै दिनमा विन्टर पनि देख्न सकिन्छ, स्प्रिङ पनि देख्न सकिन्छ, समर पनि देख्न सकिन्छ, फल रेनी पनि देख्न सकिन्छ है। यस्तो छ वेदर आज, हावाहुरी लागिरहेछ। अनि मेरो साथीहरूले चाहिँ आज धमाधम काम गर्दैछन् बिहान बिहान उठेदेखि। बिहान बिहान चाहिँ होइन, दिउँसो दिउँसै हो। मेरो साथीले चाहिँ भ्याकुम लगाइरह यहाँनिर। के गर्दै हो साथी? मेरो साथीले यहाँ भ्याकुम लाउँदैछ। यहाँनिर बलियो केटाहरूलाई ल्याएर यहाँनिर भ्याकुम मजाले हुन्छ नि। हाम्रो सरले पहिला भन्नुहुन्थ्यो क्या, कसैलाई हान्न पऱ्यो भने "Five strong boys come here, come here" भन्नुहुन्थ्यो। यहाँ पहिलाका सरले हामीलाई "Five strong boys come here" भन्नुहुन्थ्यो नि। यहाँ जेनिसा चाहिँ नुहाउन लागिरहेछ, नुहाउन लागिरह जिस्काएको, तर त्यस्तो होइन, क्लिन गरेर, सरी, क्लिन गरेर। हाम्रो आज एकदमै धमाधम सरसफाइ कार्यक्रम भइरहेको छ। अनि म चाहिँ भ्लग गरिरहेको छु किनभने मलाई काम गर्न मन लाग्दैन।
म चाहिँ भ्लग गरिरहेको छु।
उसले चाहिँ भ्याकुम, अनि उसले चाहिँ यहाँनिर बाथरुम।
भ्याकुम मैले नै गरेको।
अनि आधा भ्याकुम चाहिँ मैले नै गरेको हो। तैँले त्यही भन्न लाग्यो होइन? ल है त गाइस, म यिनीहरूलाई डिस्टर्ब गर्दिनँ। अनि हामी भ्याकुम गरेपछि के गर्छौँ भनेर चाहिँ म फेरि देखाउनेछु।
ब्ल्याक नै हुन्छ तर थोरै।
कफी रेडी भइसकेको छ यहाँ कफी। गाइज, अब चाहिँ हामी यहाँनिर चिकन खाँदैछौँ। चिकन, चिकन अनि फ्राइज हो यो, पोटेटो, मुस्ताङ आलु। ल है त, यहाँ ससहरू पनि छ। अनि मलाई चाहिँ यस्तो ससहरू मन पर्दैन, त्यही भएर।
तैँले खाइसकेको?
कसैले खाएन। यो स्विट थाई सस रहेछ।
खै यो चाहिँ किन यता नबसेको त?
किन बस्नु पऱ्यो त होइन? अनि किन बस्नु पऱ्यो भनेको। यो चाहिँ अब के सस हो थाहा भएन, तर यी नेपाली सस चाहिँ हामी चाहिँ आमाको अचार मिक्स गर्छौँ। प्राइस कसले भन्नु भने यहाँनिर?
ए, यही पो रहेछ। म त सुस्ताले बोला जस्तो लाग्यो।
आशीतिर कफी त यो खा, म त्यो खान्छु।
के हो?
बदाम ड्रिङ्क खानु खाएँ।
तैँले त उसको लागि कफी बनाइछ।
अह, कति नै कफी खानु जस्तो कि फेरि। ल, खाना सुरु गरौँ है त। के गरौँ यार जेनी, म डेली भ्लग बनाइदिउँ? डेली भ्लग च्यालेन्ज गर्ने।
मैले चाहिँ भनेको daily vlog challenge, day 1, day 2 हाल्दै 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 गर्ने, अनि प्रोडक्टिभ हुन्छ होला त चाहिँ।
स्विट थाई होला। म पनि सोचिरहेको छु त्यही गरौँ होइन अथवा
त्यो चाहिँ डे 1 भ्लग बनाउने हो।
ल, सपतै खाने हो त।
च्यालेन्ज भन्दै आज के भन्छ नि, के भनेर नि?
यो बोलेको हुन्छ नि, त्यही भएर त मैले आमाको अचार रोजेँ।
तेरो त मिल्कवाला हो क्या?
ब्ल्याक हो क्या, तैँले खान सक्दैनस्। चिकन, बिहान बिहान उठेर चिकन खाने भनेको हो हामी।
2 बजिसक्यो।
2 बजिसक्यो ओइ, नभन्न यार।
त्यो
ए, काममा जानु छ एकछिनमा। यसो गरौँ त, आजको भ्लग चाहिँ day 1 of every day challenge, daily vlogging.
Challenge announce गर्ने।
Announce. त्यो बदाम मिल्छ न।
तेरो खै?
मेरो काममा जान्छु। खोल्न खोल।
चालाक बन्न खोज्दो रहेछ। आमा नदेन, यस्तो गर्छु फेरि। जेसुकै हुन्छ। म जेनरस छु।
क्यामेरा अगाडि, क्यामेराको अगाडि दिन्छु भनिहालेँ। यो सस ठिकै छ। सिजर रहेछ नि त।
गफ गरौँ न त।
भ्लग चाहिँ के हुन्छ थाहा? केही हुँदैन, उठ्यो, जे भए नि हुन्छ होइन, प्रोडक्टिभ गरेर हामी एक्सर्साइज गर्छौँ।
त्यसो सोच्ने होइन क्या, हामी वाक जाने क्या भोलि।
राइट।
आज कहाँ जाने भनेको थियौ? गयो होइन? म त यिनीहरू गयो होला भनेर त एकछिन कस्तो हल्ला पो गर्छ भित्र।
म के 6:40मा उठेको थिएँ, अनि अब 7 बजी उठ्ने भनेको थिएँ नि त केमिकाले, अनि घन्टी त बजाएको थिएँ, अनि अलार्म त मजाले नि, यसले त उसको लागि अलार्म बजाएको भनेको मेरो लागि बजाएको जस्तै हो क्या। उसले चाहिँ सुन्दैन, मैले चाहिँ सुन्थेँ।
म निदाएँ 10 मिनटको लागि, पछि त उठ्दाखेरि त यो पो तर्सिरहेको रहेछ।
सानो क्या म साइको भइरहेको।
10
हाम्रो कता जाने प्लान थियो बिहान, तर हामी उठ्दै उठेनौँ, त्यो भएर प्लान क्यान्सल। लास्ट सुतुवा भयो यार, अति क्या।
म त भएको
यसले आफै आफूले म भएन भन्छ होइन।
म भएन नि त, म 1 बजी सुतेको, 2 बजी सुतेको, अनि 3, 4, 5, 6, 7, 5 घन्टा त सुतेको छ।
सुन सुन सुन, 7 बजी उठेको छु क्या, 2 बजी 1 बजी सुतेँ है।
2 बजे।
ल दुई, ल दुई, 3 4 3 4 5 6 7 8 9 10 11, 9 घन्टा त।
म 11 बजे उठाएन,
सुन्न, भर्खर उठ।
10 बजे उठाएको थिएँ म, 9 बजे उठाएको थिएँ।
ल 8 घन्टा।
7
अब घटाउँदा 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 7 भन्न थाल्यो।
घटाउँदा घटाउँदा सुतेकै थिएन भन्न।
सुतेकै थिइनँ भन्न
7 घन्टा त चाहियो नि हौ निन्द्रा त।
बच्चाहरूलाई त होइन।
त बुढी आमाले चाहिँ धेरै सुते जस्तो लाग्यो होला।
बेबीलाई
तर तेल लाउने भने होइन,
म तेल लाउँछु अघि यो खाएपछि।
खेल्लारै जाने काममा।
अँ
यसकोमा धेरै उतो हुँदैन नि, यसको कपालले सोच्छ है कति चाँडै।
अँ हो, अँ भन्दा पनि यो छैन अन्त।
कस्तो लिएर हो भनेर पत्याउने र नपत्याउने।
यसको बादाम ड्रिङ्क हो यो। त्यो चाहिँ भ्लग भन्दा नि मुकबाङ भिडियो है।
जे भए नि हो क्या। यो मुस्ताङ आलु हो र होइन नि,
सुन्न, मैले सकिनँ यसलाई त के भन्छ है।
म त छोडिदिइसक्यो।
मुस्ताङ आलु
यसले कहिले मुस्ताङ आलु खाएको छैन नेपालमा।
खाएको हो विशेष माथि स्पाइसी होला।
सिमीमा मिक्स गरेर हाल्दैन नि मुस्ताङ आलु त। कहाँ माथि भन्छ? ए भन्न, कहाँ माथि भन्छ मुस्ताङ आलु खाएको?
कहाँ त्यहीँ भनेको छु।
कहाँ त्यही भनेर न।
हामी स्पाइसी उता खान्छ नि चिकनमा
त्यहाँ त मेन्युमा चाहिँ थियो, तर तैँले खाएको चाहिँ कहिले छैन।
खाएको हो।
होइन,
कहाँ भने?
स्पाइसी विङ्स पाउनु ठाउँ क्या
कहाँ हो त्यो?
त्यो न्यु रोडमा एउटा स्पाइसी विङ्स पाउने ठाउँ छ क्या। ठ्याक्कै के ब्याङ्क छ नि त्यो न्यु रोडको, ठ्याक्कै त्यो मेन त्यो स्ट्याचु छ नि मेन न्यु रोडको एउटा बिच रोडको घुम्तीमा, त्यसको अलि अलि यता उता त अब बजार भइहाल्यो, यतापट्टि एउटा ब्याङ्क छ, त्यसको ब्याङ्क राइट अक्रसमा हो। ओके गाइज, यहाँ चाहिँ हामी मल्टिभिटामिन खान लागिरहेको छौँ। यो चाहिँ कम्पलसरी हो है, दिनमा दुईवटा चाहिँ खानै पर्छ ल।
अनि जहिले खान्छ यसले के हो तँ पनि भन्न,
यो चाहिँ मैले दिएँ, यसले सम्झायो भने खाने हो, नत्र भए चाहिँ नखाने हो, बिर्सिहालिन्छ।
क्यामेराको अगाडि।
यतै हुन्छ है फेरि, हामी यहीँ बस्ने हो, यहीँ नै हुन्छ, तैपनि हामी बिर्सिन्छौँ।
अब चाहिँ हाम्रो तेल लाउने कार्यक्रम भइरह।
ऊ चाहिँ कोकोनट ओइलमा मेथी
मेथीमा, कोकोनट ओइलमा मेथी जानेर बनाएको हो।
गफाउन खै।
र हामी के गफ गर्दै थियौँ भने लाली बजार भन्ने नेपाली मुभी चाहिँ अहिले रिलिज हुन लागेको रहेछ, तर रिलिज गर्न 2 दिन अगाडि हो कति अगाडि हो रोकिदिएको रहेछ क्या पाटन अदालत हो कि समथिङ के अदालतले होइन। कस्तो साइको होला क्या।
त्यही त, त्यस्तो त नगर्नु पर्ने यार।
त्यही त मैले भन्छु, कति खर्च लाग्यो हुन्छ मुभी बनाउन। खर्च त ठिकै, ल खर्च पनि ठिक त छैन, त्यही पनि टाइम, मान्छेको मेहनत, सुटिङ गर्न पनि कति लाग्यो होला, अब 1-2 वर्ष लाग्यो होला। अनि प्लस अब स्क्रिप्ट लेख्नु पर्यो, म्युजिक, अनि यो कति हो कति हो क्या, सङ नै 2-3 वटा, अब त्यो कति लाग्यो होला प्रिपेयर गर्न, डान्स, त्यो मेहनतै देखिँदैन क्या पछाडिको मेहनत चाहिँ। अनि उनीहरूलाई लास्ट आवरमा चाहिँ क्यान्सल गरिदिने अरे क्या। मलाई त कस्तो नराम्रो लागिरहेको क्या।
त्यो डान्स कस्तो खतरा थियो हेर्नु न होइन, मिल्ने सकेन।
अनि त्यो होइन क्या, त्यो यदि त्यो मुभी नगर्ने नै हो भन्यो भने चाहिँ त्यो एप्रुभ चाहिँ कसले गर्यो? अनि त्यो मुभी बनाउन स्टार्ट गर्न पनि त एप्रुभ हुनुपर्ने होला नि त फिल्म बोर्डबाट अथवा कतैबाट होइन। मलाई चाहिँ नराम्रै लागेको क्या, त्यस्तो चाहिँ गर्नु नहुने। नेपालमा जे नि गरिदिन्छ नि
जे नि मर्जी होइन
भन्ने नै हो नि। इन्डियामा त झन् कस्तो कस्तो देखाइदिन्छ मुभी होइन, पुलिसले करप्सन गरेरदेखि ल्याएर सबै देखाउँछ। नेपालमा चाहिँ पुलिसको नराम्रो के भन्यो भने चाहिँ ब्यान्ड, अनि यदि पुलिसको राम्रो गर्नु लाग्यो भने त केही नै रे, अनि नराम्रो गऱ्यो भने चाहिँ के अरे पर्मिसन लिन पर्ने रे।
भन्यो भने ब्यान्ड रियल स्टोरी नै भन्न थाले पनि नहुने। अब जस्तो कि अब इन्डियामा हेर्नु त्यत्रो क्राइम पेट्रोल के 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 बनाउँछ नि त, त्यो त यथार्थ हो नि त।
अँ अँ आमामामामामा अँ अँ कस्तो कस्तो बनिरहेको हुन्छ होइन।
हाम्रोमा इफ त्यही एउटा केस बनाओस् त सकिन्छ।
नेपालको उसै पनि त अडियन्स थोरै हुन्छ होइन।
अनि त्यत्रो बजेट लाएर बनाएको हुन्छ, अब यो चल्छ कि चल्दैन भने थाहा हुन्न होइन। यत्रो मिहिनेत गरेर बनाएको त्यस्तो चाहिँ गर्न नहुने हो खासमा। यो कुरा चाहिँ चाँडै सल्भ होस् भन्न चाहन्छु। क्यानाडामा आयो भने त हामी पनि हेर्न जान्थ्यौँ नि होइन।
अँ, युट्युबमा आएपछि त म के के फिल्महरू चाहिँ हेर्ने। त्यो छ नि जेरी अन the top भन्ने नि हेर्न मन थियो।
ए हो र?
नेपाली छ नि होइन, यसरी हेर्न त।
अँ, उसमा मलाई चाहिँ नेपाली मुभी चाहिँ
अँ, खासै हेर्न मन लाग्दैन तँलाई? के रे?
अँ मन लाग्छ मलाई।
मलाई त मनपर्छ।
मैले त इन्द्रेणी पछिको झरीको मुभी हेर्छु भन्दा भन्दै यस्तो भएको ताल म हेर्नु म यार बरु
कुन इन्द्रेणी पछिको छ?
झरी, इन्द्रेणी पछिको झरीवाला।
ए अँ, तैँले भनेको थिइस् है। के गर्नु, लाउने मान्छे राम्रोसँग बस्छन्, लगाइदिने मान्छेलाई चाहिँ गाह्रो क्या, यस्तो गर्नुपर्छ यस्तो।
ल कसरी बस्ने भने जहिले यस्तै हान्छ। त्यो एउटा ठ्याक्क मैले मिल्ने मिल्ने रिल भेटाएको थिएँ क्या ऊवाला, when your sister want like threading गर्न आउँछ भनेपछि यस्तो भाउ खाएर उता बस उता बस, ठ्याक्कै त्यही यस्तैले त्यस्तै बिहेभ गर्छ।
त भइहाल्छ नि।
अलिअलि भाउ त खानै पऱ्यो नि होइन।
तर भाउ के हेर्नु, म कसरी बसिरहेको छु, गाह्रो छ नि मलाई।
त्यही अँ
तर भन्नेले के भन्छ, भाउ खाएको भन्छ। रियालिटीमा त्यस्तो केही पनि हुँदैन।
नाइस।
केनुकालाई चाहिँ एकपटक तेल लाउनु हुन्न, उता ज्याप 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 निन्द्रा लागिहाल्छ।
होइन, कपाल चलाएपछि त जसलाई पनि निन्द्रा लाग्छ नि।
मलाई पनि लाग्छ यार, मजा लाग्छ।
मलाई पनि लाग्छ।
मलाई नि सुत्न मन थियो,
के गर्नु है,
के गर्नु
तैँले त नुहाएछस् कपाल, अब मिल्दैन।
ए नत्र लगाइदिइहाल्थेँ।
नत्र मिल्थ्यो, मिल्ने मिल्ने जस्तो भएको थियो नत्र।
नत्र त है।
यो गाइज रेडी भइसकेँ। अनि मलाई भर्खर के थाहा भयो भने मेरो साथी जेनिसाको चाहिँ कामै रहन्छ लास्टमा, त्यही भएर मस्त पल्टेर बसेको रहेछ। अनि यसले त काम जस्तो एक्टिङ पारेको थियो बिहान है,
कहिले भनेको मैले?
मस्त सुतेर बसेछ। अनि मलाई डर लाग्यो कि अब मलाई यस्तो निन्द्रा लागिरहेको थियो, अनि यसले मलाई सुत्न पनि दिएन, म सुतिरहेको मान्छे। अनि अहिले चाहिँ
त्यही पनि यसले अघिदेखि के भन्दै थियो, हाम्रो चाहिँ आज काम छ।
मैले बिर्सेछु भने यसको काम थिएन भनेर। मलाई कस्तो निन्द्रा लाग्थ्यो, यसले सुत्नै दिएन, आफू चाहिँ मस्त सुतिरहेको थियो। म पनि सुत्छु एकछिन, आधा घन्टा अब।
मलाई चाहिँ मजा आइरहेको थियो। मैले चाहिँ यसलाई थाहा होला, मैले हिजै भनेको थिएँ यसलाई होइन, तर यसलाई बिर्सिएछ सुत्दै।
मलाई अहिले कस्तो निन्द्रा लागिरहेको,
सुन्न, नत्र म कोठाहरू किन सफा गर्छु क्या, मेरो काम हुँदाखेरि चाहिँ भनेको क्या।
त्यही भएर मैले बुझ्नु त अघि नै पर्ने हो।
तर पनि मैले बुझिनँ। पिल्लो पानी
गाइज अब म भरे भेट्छु कामबाट आएपछि, किनभने काममा म भ्लग बनाउँदिनँ क्या।
बना
म कामबाट घर आएपछि बल्ल भ्लग बनाउँछु है त। बाई।
प्लिज।
गाइज म काममा गएको बेला चाहिँ यिनीहरूले चाउचाउ, अन्डा, ससेज बनाएर खाएछन् अनि लस्सी पनि बनाएर खाएछन्। म भर्खर भिडियो एडिट गर्दा देख्दैछु। गाइज म चाहिँ भर्खरै घरमा आएँ कामबाट, अनि मेरो दिदी पनि भर्खर आए। अनि यहाँ बिदावालेहरू चाहिँ मजाले बसेको छ।
आई कस्तो बोलियो दिदी आई।
कस्तो दिदी आई बसी खाई के हुन्न, आवाज त आइहाल्छ नि त।
त्यो अन गरेको छैन नि,
दिदी आई आई बक्सियो।
दिदी आउनुभयो भर्खरै दिदीज्यू। अब हामी चाहिँ के पाकेको छ, के पाकेको छ गाइज?
के पकाएको छैन।
मेरो त
मैले गएर हेरिसकेँ, यस्तो मासुको बास्ना आएको थियो, मजाले
दाल भात कोरी।
जान त नुहाइछ।
खाने हो। अब मलाई म नुहाएर आउँछु है त गाइज, अनि खाने।
ओइ यो वाला डोरिटोस कस्तो मिठो हुँदो रहेछ यार।
गाइज हामी चाहिँ यहाँनिर खाना थालिसक्यौँ।
ए लुकाएर क्या।
हेलो गाइस,
ए आमाको अचार
यो मेरो भ्लग हो क्या, बिहानको भ्लग कन्टिन्यू हो प्रभा।
ए चाख्नु न।
बिहान हामीले भ्लग बनाएर
इस यहाँबाट खाइसकिस् तैँले।
छैन।
आमाको अचार चाहिँ मेनुले दियो। अब चाहिँ हामी पोर्क खाँदै, ए पोर्क होइन है यो
चुवा चाहिँ
चुवा। यो भिडियो चाहिँ मम्मीसम्म नपुगोस्। अनि यो आँपको अचार चाहिँ मैले ट्राई नै गरेर हेर्छु, आमाको अचारको आज म ट्राई गर्नु लाग्यो। त ट्राई गर्नु
खाएर
तिमीहरूले हो सकाएको यो त होइन, खोलेको पनि थिएन, आधा भइसकेछ। मजा आयो अलिकति साह्रो न, हाम्रो साथी आएन।
के चाहिँ खानु भनेर
साँच्ची
हो
मैले त सिधै दिने यार। के गर्यो?
के गर्नु पर्थ्यो त, के गर्नु पर्थ्यो त?
छक्क परेँ म पनि। गुलु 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 गुलु।
माछा जस्तो देखिरहेको है, माछा खाएको हामीले माछा फ्राई।
आँपको अचार त बाबा हो। मलाई आँपको अचार भन्ने बित्तिकै बच्चा बेलाको याद आउँछ। त्यो बक्स ल्यायो, त्यो बट ल्यायो भने सक्छ सक्दैन भोलिपल्ट।
आँपको मुलाको
त घरमा बनाइरहन्थ्यो नि त पहिला त, त्यस्तो भएन। तर आएको त भाइ
त्यो माथि हामीले अनि यति धेरै मासु फालेको
ल्यायो राख्यो ल्यायो राख्यो, बनाउने कस्तो लागेको छैन होइन। अनि
बनाउँदैनन् कोही पनि।
भनेको पनि फेरि कसले क्या सुहाएन क्या।
यो पो पागल हो त अहिले।
होइन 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 क्या, यसलाई सँगारे सँगारे भन्दै सबैजनाले, अहिले त कस्तो ज्ञानी भएछ है।
को?
यसले सकिँदैन त यो, ओके सकिँदैन यो भन्छ। बहिनीले त गरिबी पाउनु राखेको रहेछ भनेर के बोल्न होइन।
के बोल्ने लायकको तैँले बोलेको छैन, बोल्नु जो पाइँदै बोल्नु छैन।
सपोर्ट गरेको छ अहिले।
हामी सबैतिर लागिरहेको थियो। यहाँ पनि अघि के भन्दै थियो?
यसलाई सपोर्ट गर्यो, मलाई चाहिँ गरेको नि त।
हो भन्नु
तिमीहरूले टोरन्टो लगेर समोसा खुवाइदियो कि एकचोटि सपोर्ट गरेन यसले। मलाई आशा चाहिँ मलाई सपोर्ट गर्छ। यो तिनजनामा कसलाई सपोर्ट गर्नु भन्छ यसलाई होइन, मलाई सपोर्ट गर्छ यसले। अनि टोरन्टो गयो यिनीहरू तिनजना, अनि यिनीहरूले समोसा मजाले खुवाएको जस्तो छ, मलाई सपोर्टै गर्दैन। बिदा गरौँ नि त भ्लगलाई।
अघि नै बिदा गरिसक्यो।
कोही थियो र?
Bye bye.
By guys, यही हो मेरो day in my life vlog.
Ice cream
A ice cream त छ बिहान क्यामेरामा, तर हामी एकछिन खान्छौँ पिरो भएपछि। यस्तै गरी मेरो भ्लग हेर्दै गर्नु होला। Bye bye guys, good night.
Thank you for watching.
Thank you for watching guys. अनि लाइक, सेयर, सब्सक्राइब.